हजारौँ माइल पार गर्न एक पाइलाबाट सुरु हुन्छ।
Hello, good morning, namaste and welcome back to the channel. So today I'm back again with another new vlog. So आज चाहिँ हामी काठमाडौँबाट गोसाइकुण्डको यात्रा गर्दैछौँ। म, मेरो वाइफ त रेडी हुँदैछ एन्ड दिदी, भान्जी अनि दिदीको साथी एकजना दिदी, हामी चाहिँ पाँचजनाको ग्रुपमा टुर ट्रेकिङ जान लागेको छौँ। सो म रेडी भइसकेँ। अहिले चाहिँ बिहानको 5:30 हुन लागेको छ। 6:20को गाडी छ माछापोखरीबाट। सो गाइस, अहिले म तपाईँहरूलाई अन the way देखाउँछु के के हुन्छ होइन, मेरो ट्रेकिङको यात्रा, त्यहाँको वातावरण के कस्तो छ। सो अहिलेको लागि चाहिँ म गाडी पक्रिनतर्फ जान्छु। So let's go. पाँचजना यहाँ जम्मा भइसक्यौँ होइन, अब पठाउ कुर्दै हो। अब यहाँबाट हामी जाने सिधै गोसाइकुण्डको यात्रा हाम्रो 4-5 दिनको।
Bye bye.
सो कस्तो फिल भइरहेको छ सबैजनालाई?
एक्साइटेड।
हिँड्नु सकिन्छ जस्तो लागिरहेको छ?
सक्छ।
जो चाहिँ हिँड्नु सक्दैन त्यही चाहिँ अगाडि सक्छ भने। गाइज let's go. अब हामी जाउँ है त। भान्जी
आफै म्यानेज गर्छ।
तपाईँ त देखिनु पनि भएन।
ए उहाँ त नखिचै,
अब जाने बेलामा पैसा झिक्नु पऱ्यो भने एटिएम पनि त्यहाँ रहेछ होइन। टक्क लगाएर हाम्रो दिदीले पैसा झप्प झिकेर ल्याइसक्नु भयो। सो यो माछापोखरी एरियामा आएर चाहिँ ठ्याक्क पुल कट्नु बित्तिकै यतापट्टि बस काउन्टरहरू छ, त्यहाँ आएर चट्ट टिकट काटेर अघिल्लो दिनै मजाले सिट रिजर्भ गरेर जानलाई मिल्छ। यहाँको डिलक्स चाहिँ खासै लागेन मलाई।
चिलक्स भनेको चिलक्स पऱ्यो भन्न।
तपाईँ चाहिँ
Few moments later.
हामी चाहिँ यहाँ अब थुन्से जाने बाटो छुट्टिने ठाउँमा आयौँ। त्यसपछि एकछिन खाजासाजा खाएर बस चढेर सरर भ्यूहरू हेर्दै हेर्दै डाँडा काँडा होइन, खोला नाला हेर्दै बिस्तारै गयौँ। यता चाहिँ बाटो चाहिँ अलिक साँघुरो रहेछ अनि त्यो भएर चाहिँ हामीले कति ठाउँमा चाहिँ रोकेर कुर्नु पनि पर्यो एकछिन होइन। अनि यो लाङटाङ नेसनल पार्कमा चाहिँ आर्मीको चेक पोइन्ट रहेछ, त्यहाँ टिकट काट्नुपर्ने रहेछ। यहाँनिर चाहिँ अब गोसाइकुण्ड जानेहरूको चाहिँ टिकटहरू यहाँबाट काट्नुपर्ने रहेछ। टिकट पनि भइसक्यो। यो चाहिँ 100 रुपियाँ, एकजनाको 100 रुपियाँ। सो गाडी कहाँ परेछ, म चाहिँ यहाँनिर कुर्नु पऱ्यो। ल गाइस, फाइनली हामी चाहिँ अब गोसाइकुण्ड जाने बाटोतिर आइपुग्यौँ। यहाँ मन्दिर छ अनि यो यता चाहिँ स्याफ्रुबेसी जाँदो रहेछ। अनि हामी चाहिँ अब यहाँबाट चट्टसँगले जाने। यहाँ एरोहरू पनि देखाइदिएको छ होइन, चट्ट यो बाटै बाटो सरर जाने। हर हर महादेव। हामी चाहिँ अब आउँदैछौँ।
नीचे जगह नहीं मिले है आपको, ऊपर पे आए बैठे।
ल अब हाम्रो कति दिनको यात्रा सुरु। फेरि खालि मेरो ब्यागले छेलिँदो रहेछ डल्ली। यहाँबाट चाहिँ अब कच्चा बाटो चट्ट लाएर यता अर्को बाटो रहेछ, गोसाइकुण्ड जाने बाटो। हामी चाहिँ अब तल ओह्रालो झरिरहेको छौँ होइन। यो चाहिँ फर्स्ट स्टार्टिङ पोइन्टै हो गोसाइकुण्ड जानेको। मेरो पनि फर्स्ट ट्रेकिङ हो, हाइकिङ ट्रेकिङ होइन। सो मेरो सन्तानबाट चाहिँ मै हो फर्स्टमा जान लागेको Gosaikunda, me and my wife. So गोसाइकुण्डको दर्शन गर्ने, हर हर महादेव भन्दै दर्शन गरेर आउने हामी चाहिँ। यहाँ घट्टे खोला आइपुग्यौँ होइन, यो घट्टे खोला। अनि अब देउराली, घट्टे खोला 1960 मिटर, अब देउराली 2500 मिटरको उचाइमा। यहाँबाट चट्टसँगले 2 घन्टा टाइम दिएको रहेछ।
2 घन्टामा हामी देउराली पुग्नुपर्ने हो। के छ भाइ? बच्चाहरू मस्त माछा मार्दै खेलाउँदैछ। मिनी गोसाइकुण्ड।
सो यो चाहिँ मिनी गोसाइकुण्ड, यहाँनिर चाहिँ अहिले पानी चाहिँ सुकेको रहेछ। अनि यहाँ चाहिँ मेन चाहिँ माथि मेन गोसाइकुण्ड जानु नसक्नेहरू चाहिँ यहीँसम्म आएर दर्शन गरेर पनि फर्किनु हुँदो रहेछ।
हजारौँ माइल पार गर्न एक पाइलाबाट सुरु हुन्छ। ल गाइस, अब यो पानीमा नुहाउनु पाए कति मजा आउँथ्यो होला यहाँ। उकालो उकालो है फेरि 2 घन्टा। झर्ना जाने बाटो उ त्यहाँ हो। झर्ना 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 पछि जाऊँ ल आउँदाखेरि। है ठाडै उकालो छ है अब चाहिँ माथि।
A few minutes later.
छुर्पी खानु होला मिठो
हामी चाहिँ यहाँनिर सृजना होटल एन्ड लजमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ अझै 1 घन्टा लाग्छ अरे मजाले हिँड्नलाई। अब बिस्तारै हिँड्नलाई 0.75 घन्टा 1.5 घन्टा। अनि यहाँ छुर्पी पनि किनेर खायौँ, मिठो रहेछ, नरम छुर्पी। हामी चाहिँ अब यहाँ दिदीहरूलाई एकछिन कुर्छौँ अनि त्यसपछि यहाँ माथि ठिक सिधै।
एकछिन कुरेपछि दिदीहरू पनि आइपुग्नु भयो। अनि हामी चाहिँ बुढाबुढी लखर लखर हात समात्दै हिँड्दै हिँड्दै अगाडितिर लाग्यौँ। यसो जङ्गल हेर्दै लालीगुराँस हेर्दै।
मेरो बुढी डार्लिङ यता हेर बाबा, कस्तो भइरहेछ त तिमीलाई अनुभव?
कालो देखेको अनुभव त अब रमाइलो
रमाइलो भइरहेछ।
लड्छ होला।
ब्यागले कस्तो तान्छ यार, कम्ता भारी छन्। जाउँ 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 ल। अब देउराली आउने बेला हुन लागिसक्यो ल।
कसले भने हो
मैले देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले। सोल्टी सरिरहेछ, बाटोमा जाँदा जाँदै भेटियो होइन। सिस्नो यस्तो छ यहाँ चाहिँ गाइस, बाटैभरि छ्याप छ्याप्ती। टुरिस्ट नि दिदी आइपुग्नु भयो।
के सोचेको मलाई मिल्न सक्दैन भनेको हेर हिँडेन
ल Khenti top hotel and lodge 2460 metre आयो होइन त। ल हिँड्ने कि बस्ने?
जाने।
केही बेर पश्चात।
फाइनल्ली देउरालीको चिसो चिसो हावाले भन्ने ठाउँमा आइपुग्यो होइन। चट्ट लाएर होटल देउराली यो हो यहाँ माथिको। हामी चाहिँ होटल भ्यू पोइन्ट देउरालीमा आइपुग्यौँ। अब यहाँ थोरै खाजा खाएर अनि जाने मासतिर। थुक्पाहरू अरू के के छ? चाउचाउ थुक्पा मात्रै हो।
पकाएको चाउचाउ, पकाएको चाउचाउ अन्डा खाम।
हामी चाहिँ देउरालीबाट मासतिर लागिसकेको छौँ। देउराली त्यहाँ होटल तल हो। यहाँबाट चाहिँ धिम्से अनि चन्दनबारी, चन्दनबारी चाहिँ 2-2.5 घन्टा लाग्छ भनेको छ। हामी त्यहाँसम्म पुग्ने कोसिस गर्नेछौँ। दिदीहरू चाहिँ आउनु भएको छैन फेरि, अनि भएन भने नत्र धिम्सेमा यहाँभन्दा अलिक एक स्टेप माथि धिम्से छ, धिम्सेमा पुगेर बस्नु पनि मिल्छ। सो हेरौँ धिम्से कतिखेर पुगिन्छ, अनि त्यसपछि फिक्स गर्छु म कहाँ बस्ने भनेर। मेरो बुढी हिँड्नु सक्दैन होला भनेको, हिँडो यार दरै उहाँ तल आउँदैछ। यो चाहिँ ट्रेकिङ आउँदा चाहिँ यो प्रोटिन बार चाहिँ लिएर आउनु होला होइन। भात नखाए पनि यसले धेरै हेल्प गर्छ। बिच बिचबाट अलिकति खाने, हिँड्ने, पानी खाने, हिँड्ने, फेरि थोरै खाने, बस्दै चौतारै चौतारा बनाइदिएको रहेछ। मजाले चौतारामा रेस्ट गर्ने, फेरि हिँड्ने, फेरि रेस्ट गर्ने, हिँड्ने गऱ्यो भने मजाले चन्दनबारीसम्म पुगिन्छ। फर्स्ट डे नर्मल हिँड्ने मान्छे पनि। अनि त्यसपछि भोलि बिहानै उठेर त्यहाँबाट टाप हान्दाखेरि मजा आउँछ। ल अब हल्का यसो हिँड्नुपर्छ, हामी चाहिँ धिम्सासम्म बस्ने भइयो जस्तो छ। ल बिच बिचमा गफ गर्दै गरौँला है। अहिलेको लागि चाहिँ केही दुई शब्द भनिदेऊ त, कस्तो भइरहेको?
मजा आयो।
हामी चाहिँ धिम्सा आइपुग्यौँ।
धिम्सा।
यहाँ चाहिँ कति हाइट त देखाएको रहेन रहेछ।
धिम्सा।
ल फाइनली धिम्सा आइपुग्यो। अब त्यही होला धिम्सा एउटा होटल। ल यहाँदेखि दामी भ्यू, दामी धिम्सा धिम्सा धिम्सा।
हामी चाहिँ ढिम्साको लामा होटल भन्नेमा बस्यौँ अनि चिसो चिसो थियो। चट्टसँग सबैजना मिलेर आगो ताप्दै गफ गर्दै अनि झैँगटे पनि खाँदै चटपटे तोङ्बा सोङ्बा खाँदै एकछिन रमाइलो गऱ्यौँ अनि खानासाना खायौँ अनि त्यसपछि सुत्न गयौँ।
आज चाहिँ हाम्रो second day to the on the way to Gosaikunda. So हामी चाहिँ यहाँभित्र सुतेको थियो। अब निस्क्यौँ चट्ट लगाएर। अहिले कति बज्यो? 4:10 भयो। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट चट्ट लगाएर। दिदीहरू यहाँ रेडी भइसक्नुभयो चट्ट लगाएर। गुड मर्निङ सबैजनालाई। अब हामी तल झऱ्यौँ अनि त्यसपछि लाग्छौँ उकालो बाटो अँध्यारो छ। ल ल हाम्रो टोली हिँड्दै गरेको अवस्था बिहान बिहान अँध्यारोमा। उकालीमा है गाइस, बिहान बिहान चाहिँ यस्तो छ नि मेरो लुक्स। फेरि उज्यालो हुन लागिसक्यो। हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लम्किरहेका छौँ, हाम्रो पाइलाहरू अघि बढाइरहेका छौँ हाम्रो गन्तव्यतर्फ। सो आज चाहिँ गएर गोसाइकुण्ड महादेवको दर्शन गर्ने हाम्रो सपना साकार हुनेछ आज।
हामी चाहिँ यहाँ लिटल बुद्ध गेस्ट हाउससम्म आइपुग्यौँ। यहाँनिर चाहिँ होटलहरूको अप्सन टन्नै रहेछ। If you guys want to come then you can book this hotel in this number. चन्दनबारीदेखि छोलाङपाटीसम्म जानलाई 2 घन्टा। अब हामी चाहिँ चट्ट लगाएर यहाँ यसो चिया सिया खाने अनि यहाँबाट लाग्ने चट्ट लगाएर।
त त्यहाँ थियो, मसँग आयो त बेबे। म जान सक्छु, म जान सक्छु। हस्।
हामी 5 जनाको ग्रुप, रातिको बिरामी,
त्यो बिहानको
बिहानको बिरामी। ल हाम्रो काले भाइलाई यहाँ एउटा कोकोनट बिस्किट
बिस्कुट हस्तान्तरण गर्दै।
खुवाउँदै हाम्रो दिदीले। ल हामी चाहिँ अब यहाँनिरबाट 5:46 भयो चन्दनबारीबाट चट्ट अब लाग्यौँ हामी मासतिर। हामी बाटोमा गफगाफ गर्दै गर्छौँ। अहिलेको लागि चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते। छ क्या बुढी, हेर न होटलको अप्सनै अप्सन। यो चाहिँ मेन यहाँ होटलै होटल भएको बजार, चन्दनबारी बजार। यहाँ त याक होटलमा चाहिँ चट्ट लाएर याकको पुरै उनै राखेको रहेछ त्यहाँ। त्यो चाहिँ अब यो चन्दनबारीमा चाहिँ अप्सनै अप्सन छ क्या होटलको लागि। If you guys are coming then come here and stay.
Yes
This is the best destination for you to stay night, to spend your night here.
yes
So let's go baby. केही दुई शब्द भनिदिनुहुन्छ कि तपाईँ पनि दिदी?
आउनु होला, साह्रै रमाइलो ठाउँ छ। हामीले मिस्टेक गऱ्यौँ, तल बस्यौँ, लाइफ टाइम एक्सपिरियन्स हुन्छ,
लाइफ टाइम एक्सपिरियन्स हुन्छ, मेमोरी त फुल भरपुर भरि खाँदी खाँदी झोलामा भरिभरि हुन्छ,
फुल टु मेमोरी। झोलामा मिल्ने भए त
बोरामै।
बोरामै।
Guys can see the Himal view. Oh my God. Oh, मेरो प्यारो देश नेपाल। हाम्रो यात्रा जारी छ। कस्तो गोरी देखेको मेरो बुढी यार,
गोरी छु तपाईँभन्दा।
खैरे नि हो क्या हो।
गोरीमा गोरी।
ल अब हामी बिच बिचमा यसरी नै भेटघाट गर्दै गर्नुपर्छ, गफ गर्दै गर्नुपर्छ। अहिलेको लागि चाहिँ बाई बाई। ल एउटा चौतारामा आइपुग्यो, यहाँनिर चट्ट लाएर होइन, बिहानको घामको किरण खाँदै नेचरको भ्यू हेर्दै हामी यहाँ मेरो वाइफी बेबी डार्लिङ कस्तो दामी किरण आइरहेछ।
उता पुग्नुपर्छ।
बिहानीको मिरमिरेमा सम्झन्छु तिमीलाई, साँझको एकान्तमा सम्झन्छु तिमीलाई, छोडेर म जान सक्दिन तिमीलाई। ल enjoy the nature guys. ल गाइस, यहाँनिर अब फेरि एउटा एरो रहेछ। यहाँनिर हामी कति कति मिटरमा आयौँ, यहाँनिर चट्ट लेखेको छ। हामी चाहिँ धर्मद्वारमा आएछौँ। धर्मद्वारमा 3507 मिटरको हाइटमा। अनि धर्मद्वार 3507 मिटर वे टु गोसाइकुण्ड 6 घन्टा 30 मिनटमा 7 किलोमिटर यहाँबाट, यो ठाउँदेखि 7 किलोमिटरमा गोसाइकुण्ड हामी पुग्छौँ। अब 6.5 घन्टा हिँड्दाखेरि यहाँबाट पुग्छौँ। यहाँसम्म चाहिँ बाटो एकदम नर्मल बाटो रहेछ होइन। अब यो 7 किलोमिटर चाहिँ कस्तो के छ हामी बिस्तारै हिँड्दै बिच बिचमा म देखाइहाल्छु।
फेरि उकालो सुरु, फेरि उकालो सुरु।
यो चन्दनबारीदेखि यहाँसम्म चाहिँ एकदम नर्मल बाटो, मजाले सुई सुई हिँड्दाखेरि आराम पनि खासै गर्नै पर्दैन के। हामी चाहिँ अझै दिदीहरूलाई भेटिहालिन्छ कि बसेर भनेर कुर्दै आयौँ। सो यस्तै छ बाटो, रमाइलो भइरहेछ। यस्तो जङ्गलभित्र आइसकेपछि यो भ्यू त कसरी छुटाउनु त गाइज। घामको किरणसँगै त्यहाँ बाफहरू उडेको चट्ट लाएर हामी चोलाङपाटी आइपुग्यौँ 3584 मिटरको हाइटमा। आउनुलाई चाहिँ हामीलाई 2 घन्टा पनि लागेन। अनि अब यहाँनिर चाहिँ यो लामटाङ नेसनल पार्कको चेक पोइन्ट रहेछ। यहाँनिर त्यो तल काटेको टिकट देखाउने, नत्र यहाँबाट टिकट काट्नुपर्ने रहेछ। सो हामी चाहिँ टिकट म खोज्दैछु, मेरो टिकट मैले कहाँ राखेँ। अनि टिकट अब त्यहाँ बुझाएर त्यसपछि हामी फेरि माथितिर लाग्छौँ। हामी चाहिँ लौरी बिना अब यहाँबाट जानुपर्छ, 1 घन्टा 5 मिनटको बाटो। ल अब हामी यहाँबाट लौरी बिना डाँडो त्यहाँ माथि बुद्ध स्तूपा चढ्ने। अहिले ठ्याक्कै यहाँनिर चाहिँ अब 8:09 गएको छ। हामी अब बिचमा गफगाफ गर्दै गर्छौँ होइन। अहिले चाहिँ उकालो चढौँ अब चट्ट लाएर। सो तपाईँहरू निस्किहाल्ने कि एकछिनमा आउने दिदी? निस्किहाल्ने होइन अब? ल let's go. यहाँ छ हिमाल, डाँडातिर हाम्रो क्यारङ ग्याङ। यहाँबाट चाहिँ माथि लेक लाग्ने सम्भावना हुन्छ, त्यही भएर बिस्तारै जानुपर्छ। यहाँबाट चाहिँ 5 घन्टा लाग्ने रहेछ। यो अहिले मैले हिँडिरहेको ठाउँबाट 5 घन्टामा पुग्छ भनेछ। हामी पुग्छौँ, 5 घन्टाभन्दा चाँडै पुग्छौँ होला सायद। So let's go. यो चाहिँ लौरी बिनाको डाँडा। यसरी रेलिङ पनि छ, समात्दै हिँड्नलाई सजिलो छ। ऊ त्यहाँ माथि त्यो झन्डा भएकोसम्म गएर बस्नुपर्छ। ल अहिले चाहिँ हामी होटल माउन्ट रेस्टमा आइपुग्यो। यहाँबाट अर्को हिमाल यहाँ बब्बाल दामी देखिरहेछ।
एकछिनको विश्राम पश्चात।
यहाँ लौरी बिना त्यहाँ माथि चाहिँ बब्बाले उकालो छ, मस्त उकालो छ होइन। म चाहिँ मेरो बेबीको झोला र मेरो झोला बोकेर हिँड्दैछु। बेबी, दिदी, भान्जी तल आउनु हुँदैछ। सो म चाहिँ त्यहाँ माथि जान्छु, सायद म अगाडि नै पुग्छु दिदीहरूभन्दा, दिदीहरू तलै हुनुहुन्छ। म आफ्नै बिस्तारै हिँड्दैछु यत्तिकै ताते ताते गर्दै।
होइन। त्यहाँसम्म पुगेर अनि चिया सिया अर्डर गर्छु बरु, चट्ट रेस्ट, मेरो लागि रेस्ट पनि हुँदै गर्छ, चिया सिया अर्डर गर्छु। भ्यू हेर्ने भने चाहिँ बब्बालै छ क्या, यदि हिँडेर आएपछि यो हेर्नु पाउँदा पनि वर्थ it के guys, worth it, no any regret. यहाँ आएर लाइफ टाइम एक्सपिरियन्स पनि हुन्छ, life time memory, everything. This is my first trek, तर मैले यहाँ आउनु आँट गरेर आएँ। If you guys are also coming then plan with your besties or love one, जो चाहिँ अलिकति हिँड्नु पनि सक्छ होइन। बबाल छ बबाल, यस्तो दामी छ भ्यू। अनि बाफ्रे, क्यामेरामा त म त क्याप्चर भएको छैन कि अझै, नेचुरल आईले त बबालै बबाल देख्छ कि, मनमोहित गर्ने भ्यू छ नि यार, हिमाल हेर्नु ओ भाइ। ल
यो चाहिँ लौरी बिनाको उकालो, चट्ट कटेर चाहिँ यो आउँछ होइन। यहाँनिर चाहिँ यसो भेटी चढाउनुपर्छ अरे। अनि त्यहाँ माथि बुद्ध स्तूपा। अनि यहाँ डेन्जर हावा चलिरहेको थियो। अनि म चाहिँ यहाँ आएर रेस्ट गरेँ एकछिन, दिदीहरूलाई कुरेँ, दिदीहरू तलै हुनुहुन्थ्यो।
कुर्दै बस्दैछु, हिमालको भ्यू हेर्दै आएर होइन, मजा आएर मजा। अब लौरी विनायक बौद्ध स्तूपादेखि हामी लाग्यौँ। अब यहाँदेखि कता कता हो बाटो, उ त्यो गेटदेखि चाहिँ अलिअलि तेस्रो तेस्रो छ जस्तो छ त्यहाँ। ल let's go. अब हामी चाहिँ गेटबाट एन्ट्री गरिसक्यौँ। अब यहाँदेखि गोसाइकुण्डसम्म नै यस्तै बारहरू छ, अनि बाटै बाटो जाने अनि दर्शन गर्ने आउने।
जय सरस्वती आमा,
ल सरस्वती कुण्डको हामीले अब भ्यू पायौँ, दर्शन पायौँ।
दर्शन गरौँ।
अब यहाँदेखि चाहिँ भैरव कुण्ड र गोसाई कुण्ड यो। ल यस्तो छ बाटो,
के हेरायो?
खच्चर उहाँ पुगेछ,
ए अझै
ऊ माथि हिउँ परिरहेछ डाँडामा। भैरव कुण्डलाई हेर्दै मनमोहित हुँदै मेरो बुढी।
बाटो छोडिदिन्छ, बाटो
ए एकछिनमा हुस्सु लगाएर बाटै देखिएन, भैरव कुण्ड पुरै ढाकी गयो। ल यो चाहिँ भैरव कुण्डको सुपर क्लोज सर्ट, यस्तो बबाल पान्छ, आँखाले बब्बाल देखिरहेको छ कि झन्। अब यता माथि गोसाइकुण्ड, त्यही उता माथि
माछाहरू छ कि छैन है?
हुन्छ होला। ल आऊ जाउँ।
हामी जानुभन्दा एक हप्ता अगाडि चाहिँ पुरै पानी सानी असिना पानी परेको रहेछ अनि हिउँ पनि परिरहेको रहेछ। त्यही भएर हामीले हल्का जमेको हिउँ भेटाएर एकछिन खेलायौँ अनि त्यसपछि लाग्यौँ।
फाइनल्ली अब यत्रो बेरको हिँडाइपछि यहाँ आइपुगेर बसियो। अनि गेट चाहिँ यहाँनिर छ, चट्ट लगाएर। Let's go. आयो हर हर महादेव। महादेवको आशीर्वाद लिनलाई हामी उहाँदेखि यहाँ आयौँ। ल लाइफमा फर्स्ट टाइम यति टाढोको यात्रा मेरो महादेवलाई भेट्नलाई। यस्तो छ हुस्सु लागेर पुरै कुण्डहरू केही देखेको छैन। गेटबाट छिरियो, फेरि उता जानुपर्ने रहेछ। हर हर महादेव। गोसाइकुण्ड 4380 मिटर। यहाँ पनि हिउँ परेको रहेछ।
सब हिउँ परेर पानी पनि जमेको छ कि क्या हो?
अनि हिउँकोहरू फुसफुस रहेछ, तर तल नुहाउँदाखेरि चाहिँ चिसो पानी आनन्दै हुँदो रहेछ हौ।
ए कुण्ड अब खुल्छ चट्ट लाएर। आइपुग्यो गोसाई कुण्ड। अब यहाँ डुबुल्की मारेर ऊ त्यहाँ पूजा गर्नुपर्छ। जाउँ पहिला पूजा गरे, डुबुल्की मारेर पूजा गर्नलाई। दर्शन गर्न दिनुहोस् हजुर, यत्रो टाढादेखि आएको छु।
कहाँ गएको त्यो? ल ल डुब्छ के, त्यस्तो भित्र जानु पर्दैन।
म डुब्नु पनि पर्यो नि त।
छिटो छिटो फास्ट, तिनचोटि।
हर हर महादेव।
जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु हर गङ्गे हर हर गङ्गे।
ओहो, यो त्रिशूल धाराबाट चाहिँ यहाँनिरबाट हेर्दा चाहिँ तल कुण्डभित्र महादेव चाहिँ सुतिराख्नु भएको दृश्य देखिने रहेछ होइन। एउटा त्यहाँबाट हामीले यसो हेऱ्यौँ, दर्शन गऱ्यौँ अनि त्यसपछि फेरि तल झऱ्यौँ। This is Gosai Kund. Guys, अब चाहिँ हामी महादेवको मन्दिरमा दर्शन गरेर बिदाई गरेर हामी आइपुग्यौँ। यहाँ एउटा डाँडा चढेर अब चाहिँ हामी फर्किँदैछौँ। अब बिस्तारै झर्दैछौँ, कहाँसम्म पुगिन्छ। अनि भोलि चाहिँ हामी सायद घर फर्किन्छौँ होला। घर फर्किने क्रममा चाहिँ अब त्यहाँ बाटोमा यताउति एक दुईवटा ठाउँ हामीले छुटाएको छौँ जानलाई, यसो फोटोसोटो भिडियोसिडियो झर्ना सर्नाको त्यता निस्किन्छौँ अनि त्यसपछि हामी फर्किन्छौँ। सो भ्लग हेरेर थाहा पाइहाल्नुभयो होला के कस्तो छ बाटोहरू होइन। अलिक चट्टसँगले आउनु मन छ भने चाहिँ मिलाएर आउँदा हुन्छ। अलिक डेजको छुट्टी लिएर 4-5 दिन 5-6 दिनको लिएर आउँदा चाहिँ मजाले आनन्दले घुमेर जान सकिन्छ। सो अहिलेको लागि चाहिँ टाटा बाई बाई। हामी चाहिँ झर्दैछौँ ओह्रालो। यहाँनिर चाहिँ खानाहरू चाहिँ दामी दिने रहेछ अरूभन्दा।
ओह्रालो झरेर दुख्दो रहेछ आज त।
ल अब हामी लाग्यौँ हाम्रो गन्तव्य, ब्याक टु the home.